एउटा गजल वाचनको लागि म हुकुम धड्कनज्यूलाई अनुरोध गर्छु।
सम्पूर्णमा नमन। यो आत्मीयताको लागि बारबर्दिया, विशेष त बर्दिया जिल्लालाई धन्यवाद। मेयर साहब, उपमेयर साहब, यहाँका सम्पूर्ण आधिकारिक व्यक्तित्वहरू आउनु भएको छ। हामीलाई खुसी लाग्छ। साहित्यप्रतिको यो लगावले हामीलाई अझ लेख्न प्रेरित गर्छ। नरेन्द्र जन पिटर सर नमन गर्न चाहन्छु। सनत सर, हामीलाई गजल सिकाउने महानन्द सर पनि आउनु भएको छ। अत्यन्तै खुसी लागेको छ। म कोहलपुरको सिङ्गो टिमलाई म हृदय त आभार, नमन र नमस्कार भन्न चाहन्छु।
हेलो, के रे? हँ?
2064-65 ताका
कार्यक्रममा छु, सकिएको छैन।
गजल मीमांसा नामक पुस्तक दिएर मलाई गजलमा डोर्याउनु हुने गुरु हरिप्रसाद तिमल्सिना सर आउनु भएको छ।
हँ? अब के हुन्छ, कतिखेर सकिन्छ?
यो यहाँहरूको गुण म शब्दमा व्यक्त गर्न चाहन्न, जे छ मनमा छ।
हँ? के भनेको?
भएन भनेर पहिलोपटक मेरो परिवारबाट
के अरे?
मेरो धर्मपत्नी सविता भुजेल आउनु भएको छ। मेरो छोरा दिव्यञ्जन बुढा आएको छ। मलाई अत्यन्तै आफ्नोपनको अनुभूति हुन्छ। म हरिजीलाई यो अवसरको लागि धन्यवाद भन्छु। मनु मन्जिल दाईको केही कविताहरू सुनेपछि मैले त्यहाँबाट प्रभावित भएर शेरहरू लेख्ने गरेको छु। यो मैले स्वीकार्ने कुरा हो। सडकमा नाङ्गै र भोकै सुत्न विवश बालबालिकाको नाममा एक शेर वाचन गर्छु, त्यसपछि अगाडि जान्छु। भोक राखेर आँखामा, बोरी च्यापेर हातमा, भोक राखेर आँखामा, बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। भोक राखेर आँखामा, बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु।
मैमाथि चढाइदिनु। अन्तमा त्यो फुलको थुङ्गा, त्यो फुलको थुङ्गा,
अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथे सुरुवातमा।
त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु।
यो गजल पुरा गरौँ कि अर्को भनौँ?
त्यो बोनसमा भयो, यही पुरा गरौँ।
ए भोक राखेर आँखामा, बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा।
सुरुवातमा
यो युगको नायक सुतिरहेको छ फुटपाथमा। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला। हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा।
आहा आहा आहा,
हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा। अन्तिम शेर, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन।
मखमल म बन्न सकिनँ,
हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन। हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन।
मखमल म बन्न सकिनँ।
तिमीले मन सजाउन सकिन झारपातमा।
आहा, मिठो मिठो।
माहौल श्रृङ्गारको छ। म हिमाल भाइ कता हुनुहुन्छ? पुरानो गजल सुनाउनु भयो, म ढुङ्गा लिएर बस्छु। म हिमाल भाइको नाममा एउटा नयाँ गजल सुनाउँछु। नडराउनु। केही म ठ्याक्कै बानी परेको छैन यो गजलमा, कतै केही त्रुटि भयो भने मिलाएर सुन्नुहोला। मझधारमा ठुलो ढुङ्गा भेटियो, नदी छुट्टिनुपर्छ।
यस्तो उता साइडतिर गर्नुपर्छ।
मझधारमा ठुलो ढुङ्गा भेटियो नदी छुट्टिनुपर्छ। समयको एक बिन्दुमा हामी पनि छुट्टिनुपर्छ। समयको एक बिन्दुमा हामी पनि छुट्टिनुपर्छ। छुट्टिनु कर्म हो, यथार्थ हो, अन्तिम सत्य हो। छुट्टिनु कर्म हो, यथार्थ हो, अन्तिम सत्य हो। छुट्टिनु कर्म हो, यथार्थ हो, अन्तिम सत्य हो। म मर्दा तिमी नरुनु, हाँसी हाँसी छुट्टिनुपर्छ।
मिठो मिठो।
म मर्दा तिमी नरुनु, हाँसी हाँसी छुट्टिनुपर्छ। आगोमा उम्लिरहेको पानी बाफ बनेर गयो। आगोमा उम्लिरहेको पानी बाफ बनेर गयो। आगोमा उम्लिरहेको पानी बाफ बनेर गयो। यो जिन्दगी समयसँग यसै गरी छुट्टिनुपर्छ। यो जिन्दगी समयसँग यसै गरी छुट्टिनुपर्छ। बगरमा हुँदासम्म मिलेर बस्छन् यी ढुङ्गाहरू।
बगरमा हुँदासम्म मिलेर बस्छन् यी ढुङ्गा।
बगरमा हुँदासम्म मिलेरै बस्छन् ढुङ्गाहरू। बगरमा हुँदासम्म मिलेरै बस्छन् ढुङ्गाहरू। मान्छेका बस्तीहरूमा पुगेपछि छुट्टिनुपर्छ।
मिठो।
बगरमा हुँदासम्म मिलेरै बस्छन् ढुङ्गाहरू। मान्छेका बस्तीहरूमा पुगेपछि छुट्टिनुपर्छ। तिमीले सन्तान आँखा हुन् भन्यौ, मैले सोचेँ। तिमीले सन्तान आँखा हुन् भन्यौ, मैले सोचेँ। तिमीले सन्तान आँखा हुन् भन्यौ र मैले सोचेँ। परेलीहरू सधैँ आँखाका लागि छुट्टिनुपर्छ। नमन, धन्यवाद। तिमीले एकचोटि भन्न सकिनौ बस भनेर।
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर।
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर। तिमीले एकचोटि भन्न सकिनौ बस भनेर। म पनि कति सजिलै छुट्टिएछु हस् भनेर।
मिठो मिठो।
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर। म पनि कति सजिलै छुट्टिएछु हस् भनेर। खसेको पात पछि अमूल्य औषधि बनेको हो।
खसेको पात।
खसेको पात पछि अमूल्य औषधि बनेको हो। खसेको पात पछि अमूल्य औषधि बनेको हो। पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर।
मिठो मिठो मिठो।
पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर। म पनि कति सजिलै छुट्टिएछु हस् भनेर। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी।
मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी।
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर। म पनि कति सजिलै छुट्टिएछु हस् भनेर। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी। तिमी चम्चा घुमाइरहेछौ पेचकस भनेर।
मिठो मिठो।
तिमी चम्चा घुमाइरहेछौ पेचकस भनेर। अन्तिम शेर, बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ।
बाबु
बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। तिमीले एकचोटि भन्न सकिनौ बस भनेर। म पनि कति सजिलै छुट्टिएछु हस् भनेर। बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर।
मिठो मिठो। बाबु त जन्मेको दिन, फेरि एकचोटि, फेरि एकचोटि। बाबु त जन्मेको दिन
बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर।
घरबाट निकाल्छ। मिठो मिठो।
धन्यवाद। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। म अर्को गजलमा छु।
ए जिन्दगी,
ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। बादलले पनि आकाशलाई नछोडी हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। बादलले पनि आकाशलाई नछोडी हुँदैन। तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो।
तिमी म भित्र छौ भन्नु।
तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। ऐनाको भित्रपट्टि को हुन्छ? कोही हुँदैन।
मिठो मिठो।
तिमी म भित्र छौ भन्नु मिथ्या हो, भ्रम हो।
तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। ऐनाको भित्रपट्टि को हुन्छ? कोही हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ।
चुडाल्नु पर्ने त बाँचेरै चुडाले।
चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन।
मिठो मिठो।
हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु।
हजुरको धर्म काट्नु हो।
हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हाम्रो गर्दन थाप्ने बानी छ, नथापी हुँदैन।
मिठो मिठो मिठो। हजुरको धर्म काट्नु हो, काट्न नछाड्नुहोस्।
हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हाम्रो गर्दन थाप्ने बानी छ, नथापी हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। बादलले पनि आकाशलाई नछोडी हुँदैन। हस्, धन्यवाद।
एक गजल वाचनका लागि तरन्नुममा हामीले पहिले भनिसकेका छौँ, एउटा गजल त गाउनै पर्छ हुकुम धड्कनले। म अनुरोध गर्छु आफ्नो मनमा लागेका केही कुरा छन् भने पनि हामीले यो चरणमा हजुरलाई दियौँ। धन्यवाद।
त्यस्तै गर्न
सञ्चालन पनि राम्रै
होइन, राम्रो, तर त्यो यो गर्नुमा चाहिँ अब कस्तो बेला छ, के छ, उसको चर्चा
यो तरन्नुम
तरन्नुममा त्यस्तो बेला
वाचन गरेर यसो कम्फर्ट भएर तरन्नुम दिए हुन्छ नि।
यो गाउँदा होला तब त भन्नु।
अग्रिमजी मिल्दैन, स्केल मिल्दैन होला, नजाँच्नु होला। म प्रयास गर्छु, सकिनँ भने वाचनमा जान्छु बिचमा, माफ गर्नुहोला। सानो कहरले मुर्दा त म पनि बनेको होइन।
आवाज त मिठो छ होइन? वाह वाह वाह,
सानो कहरले मुर्दा त म पनि बनेको होइन। तिमी तिम्रो रहरले मलाई नै बनेको होइन। सानो कहरले मुर्दा त म पनि बनेको होइन। खोलीको अन्तिम बिन्दुमा उसले छोएको हो बिन्दु। खोलीको अन्तिम बिन्दुमा उसले छोएको हो, उसले छोएको हो, उसले छोएर नै खोली नदी बनेको होइन। उसले छोएर नै खोली नदी बनेको होइन। यो उज्यालोमा पागल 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 नबन्नु सङ्गी। यो उज्यालोमा पागल पागल नबन्नु सङ्गी, पागल नबन्नु सङ्गी। पुतलीको हत्या गर्न टुकी बनेको होइन। तिमी तिम्रो सानो कहरले मुर्दा त म पनि बनेको होइन। अन्तिम शेर। ढलिदिन्छु तिम्रो सफर यदि सजिलो बन्छ भने, सफर सफर ढलिदिन्छु तिम्रो सफर यदि सजिलो बन्छ भने, सजिलो बन्छ भने, यो बाटो त्यो पहाड नढली बनेको होइन, यो बाटो त्यो पहाड नढली बनेको होइन। तिमी